हुन्छ, देखिन्छ। ल हिँड जाउँ।
ल हाम्रो आजको राइड चाहिँ हाम्रो यो गणेशमान चोकको हाम्रो यो फालुङ रेस्टुरेन्टदेखि चाहिँ दाइ र म चाहिँ आज कोसीको राइड गर्दैछौँ। हेरौँ कस्तो हुन्छ हाम्रो राइड। उतैबाट जाउँ है दाइ।
ब्यागहरू
यो हामी पानीट्याङ्कीको स्वस्तिका चोकमा छौँ अहिले। हामी यहाँबाट रेलवे हुँदै झर्छौँ। And this is the right. के भन् यो बाइकको चाहिँ फेरि सिएक्स हो, सिएक्स डट बाइक। मेरो चाहिँ क्रस फायर सेगमेन्टबाट GR7 भन्छ यसलाई। सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि दाइको चाहिँ एकदम स्मुथ छ। मेरो चाहिँ कुदाइ त एकदम हार्डै छ, तर अफरोडिङ हिँड्दाखेरि चाहिँ अफरोडिङ पनि तान्छ हिँड्छ, तर पनि कस्तो हुन्छ भने चाहिँ अलिक स्टेबल राम्रो, यसले लेन्जिङ राम्रो दिँदैन सिएक्स जस्तो। सिएक्स चाहिँ एकदम लेन्जिङ राम्रो छ त्यो दाइले कुदाइराख्नु भएको चाहिँ। यो आमा यो हामी आइपुग्यौँ अहिले अब मङ्गलबारे चोक। हामी मङ्गलबारदेखि हुँदै यता रेलवे झर्छौँ। यहाँबाट चाहिँ ठ्याक्क तपाईँको बिचघोपा निस्किन्छ। ओहो, यो हामी बिचघोपा आइपुग्यौँ। धरानेवासीहरूलाई कतिलाई थाहा होला यो बिचघोपा? म्याक्सिमम् थाहै हुन्छ यो धरान बस्नेहरूलाई यो बिचघोपा चाहिँ। यो ऊ तल देखिएको चाहिँ फेरि रेलवे चोक हो। ओ दाइ कता जानुभएको छ? आउनु हुँदैछ। हामी यताबाट चाहिँ फेरि रेलवे चोक निस्किन्छ भने यो चाहिँ यता कुबिर्ता चोक भन्छ। यता चाहिँ हामी कुबिर्ता चोकतिर जाँदैछौँ, किनभने त्यहाँ एकछिन मेरो घर चाहिँ त्यता हो, त्यहाँदेखि घर पस्ने काम छ। यो चाहिँ सोफागाछी भन्छ यसलाई चाहिँ।
के गरेर चाहिँ यहाँ के पाइप खन्नलाई, पाइप राख्नलाई बाटो बनाउँदैछ जस्तो छ। एन्ड फाइनली मेरो घर आइपुग्यो।